नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजनको स्थानीय तह निर्वाचन सम्बन्धी विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म अभय कुमार राई। दर्शकवृन्द, सरकारले वैशाख 31 गते पहिलो चरणको निर्वाचन सम्पन्न गरेको छ, तथाकथित भरतपुर महानगरपालिकालाई छोडेर। त्यसपछि अर्को केन्द्रबिन्दु बन्दै गएको मधेस सँगसँगै बाँकी चारवटा प्रदेशलाई लिएर रहेको छ। 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 5 र 7 नम्बर प्रदेशमा अब निर्वाचन हुनुपर्नेछ। त्यसका लागि सरकारले ज्येष्ठ 31 गतेको मिति, त्यसपछि असार 14 र अहिले एउटा प्रदेशलाई पछाडि असोज 2 गते गर्ने निर्णयमा पुगेको छ। समग्र रूपमा हेर्नु भने यो स्थानीय तहको निर्वाचन जुन 20 वर्षपछिको अन्तरालमा हुँदैछ, यसले यहीँको स्थानीयवासीलाई कतिको उपलब्धिपूरक घटनाक्रम अगाडि ल्याउनेछ वा निर्वाचन सर्दै गएपछि यसको असर यहाँका स्थानीय बासिन्दालाई के कस्तो पर्नेछ? आज हामी यही विषय र मधेसमा राजनीति गरिरहेका दलहरूको सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ र हामीसँग हुनुहुन्छ बुद्धिजीवी डाक्टर राजेश अहिराज। यहाँलाई स्वागत हो राजेशजी।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब तपाईँ विराटनगरमा चाहिँ 2 दिनको कार्यक्रम लिएर आउनु भएको छ, विशेष त केमा केन्द्रित रहनुभयो यो दुई दिन?
हाम्रो मूल उद्देश्य भनेको आम जनताले निर्वाचनलाई कसरी देखिरहेछ, सहभागिताको पक्षमा जनमत कति छ, निर्वाचन होस् भने कतिको चाहन्छ र मधेसका लागि वकालत गर्दैछु भन्ने दलहरूले मधेसका जिल्लाहरूलाई विकासका क्रममा कतिसम्म जोडेको छ त त्यो कुराहरू आफै पुगेर गाउँ गाउँ घर घर डुलेर ती प्रतिनिधिमूलक सूचनाहरू, जानकारीहरू सिकौँ, जानौँ र बुझौँ भनेर हिँडेको हो। यहाँ आइपुग्दा हाम्रो 12औं जिल्ला हो यो। हामीले कपिलवस्तु नवलपरासीदेखि सुरु गरेँ, रूपन्देही पुगेँ, त्यो हुँदै हरेक जिल्लाको सदरमुकामको छेउछाउको गाउँहरूसँग गएर र यहाँ पनि हाइवेमा पनि कार्यक्रम गरेर ताकि मधेसमा रहेका जुन गैर मधेसी समुदायका साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि बुझेर उहाँको अवस्था, उहाँको चाहना, उहाँको चिन्ता त्यो कुरा बुझ्दै हिँड्ने क्रममा हिजो विराटनगर आइपुगेँ र हिजै हामी इटहरी पनि गयौँ। इटहरीको कार्यक्रमहरूमा सहभागी भयौँ। यता आज फेरि विराटनगरमा कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर अहिले तपाईँसम्म आइपुगेको छु।
भनेपछि यो कार्यक्रमको दौरान, कार्यक्रमको समयमा निर्वाचनका लिएर तपाईँ हिँड्नु भएको हिसाबले के छ त अहिले वातावरण कस्तो पाइरहनु भएको छ? निर्वाचन हुने वातावरण चाहिँ मधेसको जनताको लागि उपयुक्त वा उत्साहप्रद भएको पाउनु भएको छ कि अलिक फरक भेटिरहनु भएको छ?
हेर्नुहोस्, जनतालाई चाहिएको सुशासन, विकास, शान्ति, सम्मान र समानता, यी कुराका निमित्त निर्वाचन अपरिहार्य कुरा हो। निर्वाचन लोकतन्त्रको प्राणवायु हो। निर्वाचन साझा, स्वच्छ र भयरहित हुनुपर्छ। तर मधेसको सवालमा यी तिनटै कुरा हुनको लागि साझा हुन जरुरी देखियो। अर्थात् मधेसमा राजपा सहितको निर्वाचनको आवश्यकता देखियो र राजपा चाहिँ निर्वाचनमा भाग लिन्न भनिराख्दा मधेसमा यदि निर्वाचन भइ पनि हाल्यो भने यसले कता न कता एउटा लामो दूरीका निमित्त एउटा जातीय हिंसा, जातीय द्वेष र एउटा अलिक फरक किसिमको राजनीतिको श्री गणेश गर्ला कि भन्ने चिन्ता हामीले पायौँ। मधेसका नागरिकहरू चाहे पहाडी हुन् चाहे मधेसी हुन्, उनीहरूको आपसमा कुनै खालको वैरभाव चाहिँ पाइएन। नागरिक नागरिक बिचको सम्बन्ध असाध्यै राम्रो देखियो। 63 भन्दा 73 त असाध्यै घनिष्ठतामा देखेँ मैले। तर के छ भने राजपा लगायतका साथीहरूले, अरू दलहरूले मधेसको नागरिकलाई आधार बनाएर, मधेसको मुद्दालाई हतियार बनाएर आफ्नो किसिमको राजनीति गर्दै आएका छन्, जसले गर्दा नागरिक र नेतृत्व बिचको अविश्वासको खाडल असाध्यै ठुलो भयो। अर्थात् चेतनाभन्दा पनि उत्तेजना बढी भएको पाइयो। मधेसका जनताहरू राज्यप्रति सशङ्कित, नेतृत्वप्रति भयभीत र यो मुलुकको राज्य प्रशासन सञ्चालन गर्ने सिपाहीहरूप्रति आक्रोशित देखियो।
भनेपछि अझै पनि पोजिटिभ भाइब्स भेटिएको छैन भन्ने नै बुझायो अन्तत।
जनता निर्वाचनको पक्षमा छ,
तीन कुरामा सरकारको सन्दर्भ, यहाँको शक्तिको र सुरक्षाकर्मीको सन्दर्भमा तपाईँले त्यो बताइरहनु भएको छ।
जनता निर्वाचनको पक्षमा छ, तर भयमुक्त निर्वाचनको पक्षका निमित्त सुरक्षाकर्मीहरूको जुन खालको भूमिका हुनुपर्थ्यो त्यो खासै पहल देखिएन। जिल्ला जिल्लामा नागरिक समाजको जुन भूमिका हुनुपर्थ्यो त्यो खासै राम्रो देखिएन।
हरेक जिल्लामा नागरिक समाजका नाममा संस्थाहरू सञ्चालन छ, हरेक जिल्लामा एउटा राष्ट्रिय स्तरको सञ्चार माध्यमहरू छ, होइन? तर ती सञ्चार माध्यम, ती नागरिक समाजका अगुवाहरूले त्यो जिल्लाका सबै सभासदलाई बसाएर, चाहे जुनसुकै दलको होस्, बसाएर जिल्लाको हितका निमित्त के गर्न सकिन्छ, मुलुकका हितका निमित्त के गर्न सकिन्छ, अथवा राजपाले राम्रो कुरा उठाएको छ भने त्यसलाई समर्थन गरौँ, यदि नराम्रो कुरा उठाएको छ भने त्यसका विरोध गरौँ, तर कुनै एउटा धारमा जाउँ, त्यसका निमित्त पहल भएको खासै पाइएन।
त्यसो भने डाक्टर साहब, जस्तै अब अहिले देखिएको एउटै घटक भनौँ न, केही समय अगाडि मात्रै 6वटा करिब चाहिँ गठबन्धन एक भएर चाहिँ राजपा नै जुन बनेको छ, उसले मात्रै निर्वाचनको धारलाई चाहिँ बेग्लै हिसाबले लिएर हिँडिरहेको देखिन्छ। मधेसमा राजनीति गर्ने दलहरू अरू पनि छन् जो निर्वाचनमा उत्साहित रूपमा लागेको देखिन्छ। किन त्यो फरक, किन मधेसकै राजनीति गर्ने दलहरू बिचमै अन्तर किन?
हेर्नुहोस्, राजपाले आफ्ना केही मागहरू धेरै पहिलादेखि उठाउँदै आयो। अर्थात् अझ भन्नुहुन्छ भने 2063 सालमा आन्दोलन सुरु भइसकेपछि 64 साल 5/16 गते 22 बुँदे सहमति भयो र 64 साल 11/16 गते यानि कि फागुन 16 गते अर्को 8 बुँदे सहमति भयो। ती सहमति अनुसार काम भएन, काम भएन भनिराख्दा अस्ति भर्खर 2073 साल साउन 19 गते 3 बुँदे सहमति भयो, जस सहमतिमा माओवादी केन्द्रको अगुवाई, नेपाली काङ्ग्रेसको समर्थन थियो, राजपा पनि समर्थनमा थियो। र के भनिएको थियो भने हामीले राजपाको मागलाई लिएर संविधान संशोधन गरिदिन्छौँ, घाइतेको उपचार गराइदिन्छौँ। मैले 73को कुरा गर्दैछु, 73को सम्झौतामा मुद्दाहरू फिर्ता लिइदिन्छौँ लगायतका राजपाका सबै मागहरू पुरा गरिदिन्छौँ भनेर लिखित सहमति हाम्रो प्रचण्डज्यूले गर्नुभएको थियो। पछि उहाँले लिखित सहमतिलाई इग्नोर गरेर नेपाली काङ्ग्रेसको एउटा व्यक्तिसँग गरेको मौखिक सहमति, त्यो पनि जनताको लागि होइन, पदका लागि, म प्रधानमन्त्री हट्छु तपाईँ प्रधानमन्त्री बन्नुहोला भनेर त्यो आफ्नो व्यक्तिगत पदीय कमिटमेन्टलाई पुरा गरेर म नेपालमा राजनीतिक चरित्रको, सफा चरित्रको, इमान्दारीताको उदाहरण दिएँ भनेर उहाँले मिडियामा भन्नुभयो। अब सामान्य मान्छेको बुझाइ के हो भने लिखित सहमति जुन जनताको लागि गरिएको थियो त्यो उहाँले छोडिदिनु भयो, मौखिक सहमति जुन पद विशेषको लागि गरिएको थियो त्यो उहाँले लागू गर्नुभयो, पालन गर्नुभयो। त्यसका बावजुद पनि फेरि सत्ता हस्तान्तरण हुने क्रममा त्यही काङ्ग्रेस जो हिजो पनि सरकारमै थियो, सरकार सत्ता साझेदार दल थिए, त्यही काङ्ग्रेसको अगुवाहरू शेरबहादुर देउवाजीले 2074 साल 4 महिना 13 गते 23 गते फेरि 3 बुँदे सहमति गर्नुभयो। अब जुन त्यो सहमति भयो 3 बुँदे, त्यो सहमति अनुसार पनि लागू हुन सकेन। अर्थात् त्यसमा राजपाले केही फरक मागेको थिएन, शहीद घोषणा गर्दै भनेको थियो, घाइतेको उपचार गर्दै भनेको थियो, त्यो सुरक्षाको वातावरण बनाइदेऊ भनेको थियो, मुद्दामा परेका गैरन्यायिक हिरासतमा रहेकाहरूलाई मुद्दा फिर्ता ल्याऊ भनेको थियो। यी मागहरू त स्वतः पुरा हुनुपर्ने मागहरू हो। राजपाले यो माग उठाउनु भनेको यो मुलुकको गणतन्त्रमाथिको प्रश्न पनि हो। एउटा गणतान्त्रिक मुलुकमा कुनै नागरिकलाई समान व्यवहार गरिँदैन भने त्यो त गलत हो। मधेसबाट नेपाली काङ्ग्रेसले 55 स्थानमा जितेको छ, राजपाले जम्मा 12 स्थान जितेको छ। अनि 55 स्थान जितेको दलले मधेसका ती मागहरूलाई पछाडि पारेर त्यो माग राजपाले उठाइदिनु पर्ने, यो त आफूमा पनि हास्यास्पद कुरा हो। तुलनात्मक रूपमा त
राशि, मैले जान्न खोजेको कुरा यति मात्रै, मधेसकै दलहरू बिचमा यो कुरामा मैले फोकस गर्न खोजिरहेको छु यहाँलाई।
म आउँदैछु, हो म आउँदैछु। अब राजपाले अन्तिम अवस्थासम्म, हिजो अस्तिसम्म पनि भन्दै थियो कि हामी निर्वाचन विरोधी होइनौँ, हामी निर्वाचनमा जान चाहन्छौँ, हामीलाई निर्वाचनको वातावरण बनाइदेऊ, हामीले मागेका कुराहरू शहीदहरू घोषणा गरिदेऊ, घाइतेलाई उपचार दिदेऊ, गैरन्यायिक हिरासतमा रहेकाहरूलाई मुक्ति देऊ, मुद्दा फिर्ता लिदेऊ, संविधान संशोधन गरेर सीमाङ्कन र भाषाका कुराहरू टुङ्गाइदेऊ भनिराख्दा त्यति न्यून कुराहरू पनि, त्यति सामान्य कुराहरू पनि मन्त्री परिषदबाट हुन सक्ने, एउटा मन्त्री परिषदको बैठकले गर्न सक्ने कुराहरू पनि नगरिदिएर राजपालाई चाहिँ आउन नदिएको हो।
राजपा आउन नचाहेको होइन, राजपालाई आउन नदिएको हो। त्यसका पछाडिको कारण के हुनसक्छ भने राजपा निर्वाचनमा गएन भने राजपासँग जोडिएर रहेका प्रजातान्त्रिक धारका मतहरू जुन अत्यधिक सङ्ख्यामा छ, ती मत प्रजातान्त्रिक धारका मतदाताहरूले ती मत काङ्ग्रेसले पाउला कि भनेर आश काङ्ग्रेसका केही मित्रहरूमा हुनसक्छ। अर्को के हुनसक्छ भने राजपाले निर्वाचनमा जान नदिउँ, निर्वाचन सम्पन्न गरौँ र निर्वाचन सम्पन्न भएपछि मधेसका ती मागहरूलाई हामीले पुरा गरिदिउँला ताकि मधेसमा नेपाली काङ्ग्रेसले न्याय दिन्छ भन्ने खालको सन्देश जाला र नेपाली काङ्ग्रेसका लागि मधेस सधैँ आधारभूमि रहिरहला भनेर दल जोगाउनका निमित्त देशलाई द्वन्द्वमा धकेल्ने काम अहिलेको सरकारले गर्दैछ।
सरकारको प्रसङ्ग एउटा रह्यो, कङ्ग्रेसले त अहिले पनि भनिरहेको छ नि, कुनै पनि पक्ष निर्वाचन बाहिर रहनु तपाईँले अघि भने जस्तै दूरगामीका लागि त्यो चाहिँ घातक हुनसक्छ। त्यसैले सबै दललाई एक ठाउँमा ल्याएर निर्वाचन गर्नुपर्छ, निर्वाचनभन्दा बाहिर कुनै दल नरहेकै राम्रो भन्ने अभिव्यक्ति आइरहेको छ। हिजै मात्र पनि राजपानेले चाहिँ विज्ञप्ति जारी गरेको छ यो निर्वाचनका समाधान लिएर, अब आन्दोलन गर्ने भनिरहेको छ। समस्या धेरै छ, निदान कसरी खोज्ने त? मधेसको मुद्दा कसरी सुल्झाउनपट्टि दलहरू लाग्नुपर्ने होला?
काङ्ग्रेसले भन्न त भन्छ तर व्यवहारमा लागू गर्दैन। तपाईँलाई स्मरण गराउँ कि नेपालमा विक्रम सम्वत 2008 सालमा तराई काङ्ग्रेस खुल्यो। नेपाली काङ्ग्रेसबाटै मधेसी मूलका नेताहरूले पार्टी छोडेर खोले। त्यो पार्टी फरक पार्टी तराई काङ्ग्रेस खोल्नुभन्दा पहिला नेपाली काङ्ग्रेसलाई त्यतिखेर एउटा अपिल दिएको थियो। त्यहाँ के थियो भने मधेसीहरूसँग समान व्यवहार भएन, सुरक्षा निकायमा मधेसीहरूको रोजगारी भएन, मधेसीका भाषालाई सम्मान र उचित स्थान भएन भनेर भन्यो तराई काङ्ग्रेसले विक्रम सम्वत 2008 सालमा। त्यसपछि 2015 सालमा अर्को मधेसी जनक्रान्तिकारी दल खुल्यो। मधेसीसँग नेपाली काङ्ग्रेसले राम्रो व्यवहार गरेन भनेर त्यो नेपाली काङ्ग्रेसबाटै छुटेर निस्केको थियो। 47 सालमा जुन नेपाल सद्भावना पार्टीको तपाईँले रूप हेर्नु भएको थियो त्यो पनि नेपाली काङ्ग्रेसबाटै निस्केका मधेसी मूलका नेताहरू थिए। त्यो निस्किँदै क्रममा नेपाली काङ्ग्रेसले कि त यो भन्न सक्नु पर्थ्यो कि नेताले उठाएका मागहरू गलत हुन्, यदि ती माग सही थिए भने काङ्ग्रेसमा कोर्स करेक्सन हुनुपर्थ्यो, दुईटामा केही पनि भएन। 63 साल पश्चात मधेसमा जति मान्छे मारिए अधिकांश अवस्थामा नेपाली काङ्ग्रेसकै गृहमन्त्री थिए, चाहे सिटोलाजी होस् चाहे विमला निधिजी होस्। नेपाली काङ्ग्रेस र मधेसको सम्बन्धको तपाईँ कुरा गर्नुहुन्छ भने मधेसीका सवालमा नेपालमा जम्मा 4वटा सरकारी सम्झौता भएको छ मधेसीलाई न्याय दिन्छौँ भनेर। पहिलो सम्झौता 2050 सालमा भयो, नेपाली काङ्ग्रेस सत्तारूढ दल थियो, देउबाजीले हस्ताक्षर गर्नुभयो। दोस्रो सम्झौता 2055 सालमा भयो, नेपाली काङ्ग्रेस सत्तारूढ दल थियो, अर्जुन नरसिंह केसीजीले हस्ताक्षर गर्नुभयो। तेस्रो सम्झौता 2064 सालमा भयो, त्यतिखेर सरकारको तर्फबाट हाम्रो यो रामचन्द्र पौडेलजीले हस्ताक्षर गर्नुभयो। चौथो सरकारी सम्झौता नेपाली काङ्ग्रेसकै तर्फ सत्तारूढ दल हुँदाखेरि 2064 सालमा 8 बुँदे भयो, जतिखेर गिरिजा प्रसाद कोइरालाजीले सम्झौता गर्नुभयो। अर्थात् मधेससँग पटक पटक सम्झौता गर्ने र मधेसलाई न्याय नदिने दलको रूपमा तपाईँले तथ्य र तथ्याङ्कगत कुरा गर्नुहुन्छ भने काङ्ग्रेस नै हो। आज पनि काङ्ग्रेसले सार्वजनिक खपतका निमित्त एउटा कुरा गर्दैछ, तर व्यवहारमा गर्न सक्ने कुराहरू जुन मन्त्री परिषदले यति धेरै अरू कामका कारबाहीका निर्णय गर्दैछन् त्यसले शहीद घोषणा गर्न किन बाँकी राखेका? कारण दिनु पर्यो कि त उनीहरू नेपाली होइनन् भनेर भन्नु पर्यो। यदि हो र घटनामा शहादत दिएको छन् भने स्वीकार्नु पर्यो। औषधि उपचार खर्च किन नदिएको?
यही मुद्दा हो भने अन्य मधेसी दलले यो मुद्दालाई चाहिँ किन त्यति तदारुकका साथ अगाडि बढाएनन्? राजपानेले जुन बढाइरहेको छ।
हेर्नुहोस्, हो राजनीतिमा धेरै खालका एक्टर र फ्याक्टरहरू काम गरिरहेका हुन्छन्। कसैलाई सत्तासँग नजिक हुनको लागि धेरै कुरा समर्पण गर्न मन लाग्छ, कसैलाई थोर बहुत सम्झौता गरेर सत्तामै जान मन लाग्छ, कसैलाई होइन अब धेरै पटक सरकारमा गइयो मधेसलाई न्याय दिन सकिएन, अब चाहिँ मधेसको यो एजेन्डा स्वीकार नगराइकन सरकारमा नजाने भन्ने पनि हुनसक्छ। धेरै तह र तब्का हुनसक्छ। कतिलाई के हुन्छ भने होइन निर्वाचनमा त जानुपर्छ, निर्वाचनलाई पनि आन्दोलनकै रूपमा उपयोग गर्नुपर्छ भनेर हुनसक्छ। मधेसको सवालमा विजय गजदारजीलाई सरकारमा जान बहाना चाहिएको थियो, जानुभयो। उपेनजीलाई यो निर्वाचनलाई पनि आन्दोलनको एउटा टुलको रूपमा प्रयोग गर्ने भनेर उहाँ जानुभयो निर्वाचनमा।
राजपाले चाहिँ होइन हामी चाहिँ अब कुरा पुरा नहुन्जेल निर्वाचनमा जान्नु भनेर अडिराख्यो। तर सवाल चाहिँ कुन दल निर्वाचनमा गयो र कुन दल गएन भन्ने ठुलो विषय होइन। विषय के हो भने सरकारले निर्वाचनको कुरा अगाडि सारिसकेपछि दलहरूको पाउँ पूजा गर्दै हिँड्ने होइन। जस्तै पहिला पनि निर्वाचनको इतिहासमा हेर्नु भने काङ्ग्रेस एक दुई पटक निर्वाचनमा भाग लिएन, अस्तिको निर्वाचनमा वैद्यजी जानु भएन। हरेक निर्वाचनमा निर्वाचन आयोगमा 180-90वटा दल दर्ता हुन्छ, तर जाने बेलामा 15-20वटा जान्छ। अर्थात् 180वटामा 20वटा दल गयो भनेर 160वटा दल गएन भनेर सबै दलको अध्यक्षलाई पाउँ पूजा त गर्दैन निर्वाचन आयोगले। निर्वाचन हुनुपर्छ, किनभने राजपाले यो कुराको ग्यारेन्टी गरेको छैन नि। यदि यो निर्वाचन भएन भने सबै समस्या समाधान भइहाल्छ, गर्छ?
त्यो त गर्दैन। अब असोज 2 गते सार्ने पक्कै पनि राजजी, अब 2 गते असोजलाई सारिएको छ निर्वाचन, एउटा फ्याक्टर यो पनि देखाइएको छ राजपाने यसमा।
संविधान संशोधन भयो भने अब मधेसको मुद्दै उठ्दैन भने हो। त्यही भएर मैले भने सरकारले नचाहेको कारण के हो भने जसका लागि निर्वाचन सार्यो त्यही सन्तुष्ट छैन भने किन सार्यो, कसको इसारामा सार्यो, कसका निमित्त सार्यो? राजपाले चाहिँ असोज 2 गते निर्वाचन सार्दा म आउँछु भनेर कमिटमेन्ट गरेछ छैन। उसले विज्ञप्ति निकालेर भन्यो कि हाम्रो यसमा सहमति छैन भनेर। जसका निमित्त तपाईँले सारे भनेर बजारमा पब्लिक कन्जम्सनको लागि भन्नुभयो, त्यसैले विज्ञप्ति निकालेर भन्दैछ कि मेरो यसमा कुनै समर्थन छैन भनेर, मेरो आन्दोलन जारी छ भनेर। अर्थात् सरकारले राजपाको काँधमा बन्दुक राखेर जुन खालको काम गर्दैछ यो गलत हो।
त्यसो हो भने अब यो स्थानीय तहको निर्वाचन 20 वर्ष 2 दशकपछिको भ्याकेन्टलाई पुर्ने काम जुन सरकारले गर्न प्रयास गरिरहेको छ, त्यसमा सबै दल एकीकृत भएर यसलाई चाहिँ होस्टेमा हैँसे गर्नुपर्ने अवस्था हुनुपर्ने थियो वा होइन? अहिलेलाई निर्वाचन अपरिहार्य होइन, पहिले हाम्रो दलको माग र एजेन्डा यो छ, यो पूर्ण हुनु पर्यो अनि मात्र हामी जानुपर्छ भन्ने हो।
निर्वाचन देश र जनताको निमित्त हुने कुरा हो, दलको महाधिवेशन र निर्वाचन फरक कुरा हो। त्यही भएर निर्वाचन तोकिएकै समयमा तोकिएकै कार्यविधि अनुसार हुनुपर्छ। कुनै दल आउँछ ठिक छ, स्वागत गरौँ, सम्मान दिउँ। कुनै दल आउँदैन उसको राजनीतिक एजेन्डा हो।
अहिले सम्भव थियो त राजेशजी, अहिले राजपानेलाई छाडेर निर्वाचन जान सम्भव थियो त?
तर म भन्दैछु, म यहाँलाई आउँदैछु, विप्लवले निर्वाचन हुन दिन्न भनेको थियो, सम्भव भयो नि। विप्लव जतिको हतियार त राजपासँग छैन। मधेसलाई फरक धाराबाट राजनीति गर्छु भने सीके राउतले निर्वाचनलाई सदुपयोग गर्नको लागि विज्ञप्ति निकाल्यो कि कोठाभन्दा बाहिर छाप लगाऊ भन्यो। यसको पछाडिको नियत के हो भने जनतालाई निर्वाचनसँग जोड्ने, निर्वाचनको पद्धतिसँग जोड्ने, निर्वाचनको प्रक्रियासँग जोड्ने, जनताले निर्वाचनको अवेरनेससँग जोड्ने हुनसक्छ भने राजपाले निर्वाचनमा नजाऊ भन्दैछ। यो कुराको कुनै अर्थ छैन र यो कुराको कुनै ग्यारेन्टी पनि छैन। राजपा निर्वाचनमा आउनु भनेको मधेसको मुद्दा समाधान हुनु होइन। मलाई राजपासँग कसैको पक्ष र विपक्षमा केही कुरा छैन, तर कुरा के हो भने आज राजपाले भनेर सरकारले निर्वाचन सार्दैछ, भोलि संसदीय निर्वाचनमा अर्को दलले भन्दा सारेन भने के स्थिति हुन्छ? पर्सि कुनै ठुलो दलले सङ्घको निर्वाचनमा मलाई मन छैन, मलाई सन्चो भएन, आज ढाड दुख्यो, यो सार्दौ 5 दिन भन्ला, त्यतिखेर सरकारले के गर्छ? सरकारले गलत नजिर बसाउनु हुँदैन। पहिलो गल्ती सम्झौता गरिसकेपछि लागू गर्नु पर्यो। दोस्रो गल्ती लागू नगर्दा ती समुदाय र त्यो पक्षसँग माफी माग्नु पर्यो। तेस्रो गल्ती सम्बन्धित पक्षलाई नसोधेर निर्वाचनको समय सारेर देशलाई अन्यलतामा धकेल्ने काम सरकारले गर्यो र आज पनि त्यही गर्दैछ। मैले अघि पनि यहाँको लोकप्रिय कार्यक्रम मार्फत आग्रह गरेँ कि 1 घन्टाको मन्त्री परिषदले गर्न सक्ने निर्णयहरू यो सरकारले गरिराखेको छैन। त्यसको कारण पनि बताइराखेको छैन।
यो आवाज त हिजोको दिनमा पहिलो चरणको निर्वाचन हुनु पूर्व पनि आउनु पर्थ्यो होला, आइरहेको राखेको पनि हो।
आइराखेको छ।
अहिले
2073 साल साउन 19 गतेदेखि यिनै भाषा प्रयोग भइराखेको छ।
भइरहेको छ। अहिले अलिक बढी उठ्यो, निर्वाचनलाई नै ओझेलमा पार्ने काम भयो भन्ने पनि छ नि त्यहाँ।
त्यो सरकारले जति दिन बाँकी राख्छ,
यो निर्वाचन सकेपछि पनि त यो मुद्दामा कुरा बहस गर्न सकिने स्थान होला, मन्त्री परिषदको बैठकले फेरि पास गर्न सक्ने स्थान त रहला नि त।
हुनसक्छ राजपाको मोह भङ्ग भइहालेको होस्, यो सरकारले गर्न दिँदैन, गर्दैन हो, त्यही देखियो नि, त्यही देखियो।
विश्वासको कमी यहाँ सङ्कट हो।
अहिलेसम्म यो सरकारले लिखित रूपमा एमालेलाई, राप्रपालाई वा अरू दललाई यस्तो यस्तो समस्या आयो, यसलाई समाधान गरिदिनु पर्यो भनेर आग्रह गरेको सुन्नु भएको छ? छैन। अहिलेसम्म राजपाले मैले उठाएका यी माग हुन्, यसमा तपाईँले सहयोग गरिदिनु पर्यो भनेर मधेसबाटै विजित भएको नेपाली काङ्ग्रेसको 55 जना, एमालेको 40 जना, माओवादीको 12 जना र आफ्नो 12 जना सभासदलाई जम्मा गरेर यो मधेसको साझा समस्या हो, यसलाई सबै मिलेर समाधान गरौँ भनेर एउटा गोष्ठी गरेको सुन्नु भएको छ? छैन। आजसम्म राजपाले मधेससँग यो यो समस्या भयो, हामी निर्वाचन जान चाहेनौँ, के गरौँ भनेर मधेसकै अरू सहधर्मीहरूसँग, मधेसका सिभिल सोसाइटी, मधेसका मिडिया, मधेसका अरू राजनीतिक पक्षहरूसँग संवाद गरेको छ? छैन। अर्थात् राजपा दम्भको राजनीति गर्दैछ, सरकार दल जोगाउने क्रममा देशलाई द्वन्द्वमा धकेल्दैछ। प्रश्न देखियो।
यति बुझौँ अहिले यो बुझौँ होइन त। हामी यो संवादलाई जारी राख्नेछौँ र फेरि यसपछि पनि यहाँसँग यही मुद्दामा केन्द्रित रहनेछौँ। एउटा छोटो कमर्सियल ब्रेक लौँ, त्यसपछि थप चर्चा यहाँसँग गर्ने नै छौँ। दर्शक, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।